हेलो, नमस्ते सबैजनालाई। तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई टिकापुर पार्क घुमाउन गइरहेको छु। यो देखिरहेको दृश्य टिकापुर बजारको हो। हामी टिकापुर पार्कतिर गइरहेका छौँ। हामीलाई हेरेर साथ दिनुहोला भन्न चाहन्छु। प्रकृति, शान्ति र इतिहासको अद्भुत सङ्गम हो टिकापुर पार्क। तपाईलाई यो सहरको भिडभाड, कोलाहल र विभिन्न किसिमका आवाजहरूले वाक्क दिक्क प्याक्क भइसक्नु भएको छ भने आउनुहोस् टिकापुर पार्क। टिकापुर पार्क जो पश्चिमी नेपालको कैलाली जिल्लामा अवस्थित छ, जसको नजिकै बग्छ कर्णाली नदी, जहाँ तपाईहरू ऱ्याफ्टिङ गरेर नदीको आनन्द पनि लिन सक्नुहुन्छ। यो केवल एउटा पार्क मात्रै होइन, यो ठाउँ भावनाहरू बस्ने बगैँचा पनि हो, जहाँ हरियालीसँगै इतिहास पनि बाँचिरहेको छ। टिकापुर पार्क इतिहासको हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण छ। यी बाटोहरू कुनै समय राजा महेन्द्र र राजा वीरेन्द्र हिँड्ने गर्थे। यी बगैँचा जहाँ राजाहरू विश्राम गर्ने गर्थे, तिनै बगैँचाका, तिनै इतिहासका धरोहर हो टिकापुर पार्क। आज पनि टिकापुर पार्क यिनै संरचनाहरूले त्यति बेलाको भावना, त्यति बेलाको कथा बोकेर बसिरहेको छ, जो तपाई आएपछि देख्न सक्नुहुन्छ। टिकापुर पार्कमा मान्छेहरू टाढा टाढाबाट पिकनिक मनाउन, स्कुल भिजिट, स्कुलदेखि भ्रमण गर्न आइरहन्छन्। मान्छेहरू यहाँ केवल घुम्न मात्र आउँदैनन्, मान्छेहरू यहाँ सम्झना बटुल्न आउँछन्। मान्छेहरू यहाँ फुलहरूसँग खेल्न आउँछन्। मान्छेहरू यहाँ हरियालीसँग रमाउन आउँछन् र सुन्दरतासँग मितेरी गाँस्न आउँछन्। यहाँको घाँसे मैदान, यहाँको बगैँचा, यहाँको हरियाली वातावरणले मान्छेहरूको मनै जुडाएर राखिदिन्छ। तपाईलाई फुल मनपर्छ, तपाईलाई हरियाली मनपर्छ, तपाईलाई कुनै त्यस्तो ठाउँ घुम्न मन छ जहाँ घन्टौँ बिताउन सकियोस्, जहाँ इतिहास होस्, जहाँ हरियाली होस्। यदि त्यस्तो हो भने आउनुहोस् टिकापुर पार्क। मलाई थाहा छ तपाईहरूले पनि टिकापुर पार्कको यो दृश्यलाई देखेर भरपुर आनन्द लिनुभयो होला। आजको यो मेरो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला, लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you very much. हामी फेरि अर्को नयाँ भिडियोमा नयाँ ठाउँ घुम्नेछौँ। Take care, bye.